गुड मर्निङ, नमस्कार। म अहिले हाम्रो वडा नम्बर 5 को कार्यालयमा आएको छु। यसरी आएको छु वडा नम्बर 5 को कार्यालय ठिङ्गाबारीमा आएको छु। वृद्ध भत्ता रिन्यू गर्नलाई आएको छु। यस्तो चाहिँ हाम्रो वडा नम्बर 5 को कार्यालय। धमाधम आउँदै हुनुहुन्छ वृद्ध भत्ता रिन्यू गर्नलाई। बुढी मान्छेहरू, बुढा मान्छेहरू, बुढो मान्छेहरू, बोजू बाजे, बडाबडीहरू यसरी आउँदै हुनुहुन्छ उहाँहरू भत्ताको रिन्यूलाई। म नि छिमेकी बडी आमालाई लिएर आएको छु। यसरी यो हाम्रो असोज कति गतेसम्म रिन्यू गर्नु भनेको छ सरकारले, त्यो भएर भएको धमाधम रिन्यू गर्दै हुनुहुन्छ है। यसरी यस्तो छ, यस्तो छ आजको मेरो यहीँबाट दिन सुरुवात हुन्छ। यो चाहिँ हाम्रो वडा नम्बर 5 हो, ठिङ्गाबारी। यहाँ चाहिँ हाम्रो धान पनि मजाले धान भटमासहरू यसरी लहे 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 मजाले भइरहेछ। यस्तो रहेछ। यो चाहिँ मेरो श्रीमतीको जन्म भएको घर हो। यहीँ जन्मिनु भएको अरे पहिला मेरो श्रीमती, यो ठिङ्गाबारीमा। यसरी म यहीँबाट आज ठिङ्गाबारीबाट मेरो दिन सुरुवात हुन्छ यहीँको भिडियोबाट। यस्तो हरियाली छ हाम्रो ठिङ्गाबारी, डाँडा काँडा यसरी। अरू त म कहीँ टाढा जानु सक्दिनँ, राम्रो मेरोमा त्यति खास राम्रो राम्रो भिडियो पनि छैनन्। यसरी हो गाउँघरको भिडियोहरूको क्लिप खिच्यो। यसरी नै म मेरो दिनहरू सुरुवात गर्दैछु। यस्तो छ आजको दिन सुरुवात भयो। अब म कहाँ जान्छु, के गर्छु, तपाईँलाई म देखाउँछु है म। यसरी नै आजको दिन सुरु भयो मेरो। यो चाहिँ हाम्रो अलिकति सुविधा दिनुभएको छ सरकारले। यो वृद्ध भत्ता दिनुको लागि बिहान 7 बजीदेखि बेलुकाको 5 बजीसम्म छ। भर्सक मान्छेहरू बिहान आउँदा राम्रो हुन्छ, दिउँसो चाहिँ अलिकति सर्भर डाउन हुन्छ भन्दैछन्। त्यही भएर उहाँहरू बिहान आउनु, बिहान लिएर आएको मैले। यस्तो छ आजको मेरो दिनको सुरुवात। अब यसरी यहाँ प्रतीक्षामा बसेको छौँ हामी। अब भित्रबाट एउटा कार्ड आउँछ, कार्ड आएपछि हामी जाने, भत्ता लिने कार्ड आउँछ, त्यहाँबाट हामी घर जाने। यसरी अब यहाँ एकछिन एकछिन बसिरहेको छौँ है, आराम गरिरहेको छौँ। मजाले फ्यान पनि सानो घुमिरहेछ। यसरी बुढी मान्छेहरू आउनुभएको छ भत्ता रिन्यू गर्नुलाई। यस्तो छ आजको मेरो दिन सुरुवात भएको छ। अब के गर्छु, कता जान्छु, कहाँ जान्छु, सबै भरे थाहा हुन्छ। अहिले चाहिँ यस्तो छ हाम्रो। अब यहाँ हाम्रो काम सकेर अब हामी घरतिर जाँदैछौँ है। यहाँको हजुर रातो हाम्रो काम सक्यो, ठिङ्गाबारीको काम, वडाको काम सक्यो, वृद्ध भत्ता पनि रिन्यू भयो। अब यसरी हामीले बदला लिएर हामी घरतिर जाँदैछौँ। यस्तो छ आजको दिन यसरी अब सुरु भयो मेरो पनि। सबैजना घर जाँदै हुनुहुन्छ। यस्तो छ हाम्रो वडा कार्यालय यो।
म चाहिँ भर्खर पुगेर आएँ, मेरो बाबा र बहिनीलाई लिएर आएको थेरापीबाट। मेरो काम चाहिँ यही हुन्छ, बिहानको काम चाहिँ बिहान बिहान टोकन लिने जाने, त्यहाँदेखि बाबा र बहिनीलाई लिएर जाने थेरापीमा। थेरापीमा 1 घन्टा 1.5 घन्टा गराउनुहुन्छ, त्यहाँदेखि म लिने जान्छु। लिएर आएर अनि त्यसको बिचबिचमा कता कता जान्छु। अनि अहिले अब म जान लागेको कोठातिर। अब खाना खाएर म काममा जान्छु। आज चाहिँ मेरो अलिक दुःख काममा जानुपर्ने छ। मलामी हाम्रो छिमेकी बुहारीको आमा बित्नु भएर 11 बजीतिर लान्छु भन्दैछ। अब यसरी बाबा बहिनीहरू यस्तो हुन्छ। यहाँ हाम्रो यहाँको घरको डोन छ, यहाँ सुकी सुकी डोन हात पनि मिलाउँछ। सुकी डोन छ, सुकी डोन छ, अहिले हात मिलाउँछ। यो हाम्रो घरको डोन। म अहिले मङ्गलबारीतिर आइपुगेको छु है। यहाँ मङ्गलबारीतिर आइपुगेको छु। यहाँ मान्छे लिएर आएको। यस्तो चाहिँ हाम्रो मङ्गलबारी हो। यो मङ्गलबारी हो। मङ्गलबारी चोकमा आएको छु मान्छे लिएर। अहिले मङ्गलबारी चोकबाट मान्छे पुऱ्याएर म चाहिँ मलामीतिर जानुपर्ने छ। आज हाम्रो छिमेकी बडी आमा बित्नु भएर यहाँ यसो हाम्रो मङ्गलबारीको एरिया धरान 11 कि 17 कति पर्छ थाहा भएन, कन्फ्युज भएँ। यो मङ्गलबारी एरिया, यहाँ मङ्गलबारी एरियामा दुईवटा बर पिपलको रुख छ छहारी। यहाँदेखि म मान्छे पुऱ्याएर म तत्काल फर्किहाल्नुपर्ने, मलामी जानुपर्ने। यस्तो छ हाम्रो। अब मलामी जान लागेकै हाम्रो बडी आमाको मलामी जानु लागेको। मलामी अब मान्छेहरू अगाडि जाओस् अनि पछाडि जाने हामी। उताबाट जाँदा हुन्छ, तर यताबाट घुमाउँछ क्या, घुमाएर लानु आँटेको। त्यो तल यो खैरेनी जङ्गलमा। यस्तो चाहिँ हाम्रो मलामी जान लागेको म। गाडीमा बसिरहनु भएको छ छ्यामाहरू। तपाईँहरू कहाँसम्म जानुहुन्छ? टाढै हो? हजुर, जङ्गलमा मलामी। ए ल ल, एकछिन पर्खिनुहोस् ल, यहाँ अलिक जाओस् न। हतार छैन नि तपाईँहरूलाई? तपाईँहरूलाई हतार छैन नि? ए ल ल ल। यस्तो छ हामी मलामी जान आँटेको बडी आमाको। यस्तो चाहिँ दुःख काममा जान लागेको। ए आज के गर्नु, मान्छे जन्मेपछि एकपल्ट मर्नुपर्छ, सबैको दिन आउँछ एकपल्ट, के गर्नु। यस्तो चाहिँ यो काममा जानु आँटेको आज म। ड्राइभर छैन, ड्राइभर भित्र हुनुहुन्छ। अब म पनि अब लाग्छु होला, अलिक बिस्तारै बिस्तारै जानु पऱ्यो। यस्तो चाहिँ मलामी जान लागेको। मलामी आएको छु। मलामीबाट ढुङ्गा लिएर जानु लागेकै। अब यस्तो एउटा ढुङ्गा लिएर जाने पर। यहाँ हाम्रो अङ्कलहरू पनि आउनु छ, यहाँ आन्टीहरू आउनुभएको छ। अब म एउटा ढुङ्गा लिएर जाने, कत्रो बोक्नु ढुङ्गा पनि। मलामी आएको छु। मलामी अब एउटा ढुङ्गा बोक्ने, कत्रो ढुङ्गा बोक्नु, यत्रो हुन्छ भनेर। अब ढुङ्गा बोकेर जानु पर्ला अब।
होला है।
हजुर, म अहिले घुम्दा घुम्दै श्रम संस्कृति पार्क आइपुगेको छु। यहाँ चाहिँ मेरो पछाडि भाइ हुनुहुन्छ, मगर भाइ, उहाँ चाहिँ हाम्रो हिरो भाइ हो। यस्तो चाहिँ हाम्रो श्रम संस्कृति पार्कमा अघि मलामीबाट मान्छे पाएर म यहाँ आएको छु। श्रम संस्कृति पार्कमा आज अघि दिउँसो धेरै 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 गर्मी थियो, अहिले पानी परेर ढुक्क भएको छ, अहिले अलिक आराम भएको छ अहिले त। नभए त दिउँसो त यहाँ हाम्रो भाइ हो, यहाँ हिरो भाइ हुनुहुन्छ। यस्तो चाहिँ हाम्रो श्रम संस्कृति पार्क। अब यहाँबाट चाहिँ म फेरि जान्छु, तलतिर जान्छु। अब श्रम संस्कृति पार्कको दृश्यहरू थोरै थोरै दृश्य देखाउँछु। भित्र जानुपर्छ, भित्र लाइन धेरै बेर बस्नु होला। यहाँ घुम्नु आउनुहोस् है तपाईँहरू श्रम संस्कृति पार्क धरानमा साह्रै राम्रो बनाउनु भएको छ पार्क चाहिँ। पहिला ओसो भन्थ्यो, अहिले श्रम संस्कृति पार्कले परिचित छ हाम्रो यो धरानलाई चिनाउने यो पनि एउटा माध्यम हो। यो चाहिँ हाम्रो पहिला पूर्व मेयर, अहिलेको सभासद हाम्रो माननीय हर्क साम्पाङज्यूको पहलमा नेतृत्वमा यो यसको उयो भएको हो। अहिले यस्तो छ हाम्रो श्रम संस्कृति पार्क। यसरी म आएको छु, घुम्दा घुम्दै आइपुग्यो। खास त के छ, यहाँ पनि धेरै दिन पछि आइपुगेँ म त। यस्तो दृश्यहरू छन् यहाँ। हामी हाम्रो माया धरानी बेसार पनि छ है, कोसेली घर। खाना खानुभयो? भाइ खाना खायो?
खान्छ अब।
अनि के नि अब पछि नि यो ग्यास्ट्रिक हुने। खाना खानुपर्छ, पैसा मात्रै ब्याङ्कमा राख्नु हुँदैन क्या, बुझ्नुभयो? ल म लागेँ ल, यसरी भिडियो बनाउन आएको, यहाँ काम छैन। यस्तो छ हाम्रो श्रम संस्कृति पार्क। यो चाहिँ हाम्रो माया धरानी बेसार यस्तो छ हाम्रो। अब चाहिँ म तलतिर लाग्नु लागेको, भरे बोलाउँछु भन्ने छ उहाँको आन्टीहरूले, बडी आमाले। अब म नगरपालिकाको गाडीमा आउँछन्। अब म जाँदै गरेको घरतिर। सिमी साग किन्नु भन्दा महँगो होला। यस्तो चाहिँ हाम्रो पार्किङ छ, यहाँ सबैको सुविधा छ, गाडीहरूको पनि यहाँ अटोहरूको सुविधा छ। म चाहिँ लाग्नु लागेको तलतिर। यस्तो छ हाम्रो श्रम संस्कृति पार्कको छोटो क्लिप हो यो, लामो छैन। यो डाँडा काँडा हरियो पहाडहरू यस्तो छ हाम्रो यहाँको दृश्यहरू धरानको। म आज कता कता गएँ भन्दाखेरि म आज वडा कार्यालय गएँ, वृद्ध भत्ता रिन्यू गर्नु मान्छे लिएर। त्यहाँदेखि माथि त्यहाँबाट आएर मलामी जानुपर्ने काम थियो, मलामी गइयो। मलामीबाट माथि ओसो पार्क गइयो। ओसो पार्कबाट अहिले म सिंहदेवी चोकमा आएर बसिरहेको छु म। यहाँ दाजुहरू हुनुहुन्छ, यहाँ दाजुभाइहरू यसो मान्छे नआएपछि यसो त के गर्नु, टाइम पास भनेको मोबाइल खेलाउँदै बस्नु हो। यहाँ हाम्रो गुरुङ दाई हुनुहुन्छ, यहाँ गुरुङ दाई मोबाइल खेलाउँदै हुनुहुन्छ। यहाँ नरेन सर पनि मोबाइल खेलाउँदै हुनुहुन्छ। यस्तो छ आजको हाम्रो। अब यहाँ एकछिन बसेर जाने हो फेरि, यहाँ बसेर फेरि घरतिर जानु पर्ला जस्तो।
यो म चाहिँ अब एकछिन जाँदै गरेकै सिंहदेवीको दर्शन गर्न।
भाइले काटिदिएन भन्दै थिएँ, काट्नु राम्रो।
यो चाहिँ हाम्रो सिंहदेवी मन्दिर हो। यहाँ हाम्रो सिंहदेवीको अगाडि सिंहको मूर्ति छन्। यस्तो चाहिँ मेरो आजको यसरी मेरो दिनहरू बित्यो। काम नगरी खान पनि पाइँदैन, काम गर्नुपर्छ। यसरी मेरो दिनहरू बितिरहेको छ। अब 1-2 घन्टा जति बसेर घरतिर जान लाग्छु मलाई। यस्तो छ हाम्रो सिंहदेवी चोक। सबैजना आफ्नो काममा व्यस्त छन्। यो हाम्रो सिंहदेवीको मन्दिर हो। यस्तो चाहिँ हाम्रो सिंहदेवी चोक। यो चाहिँ हाम्रो श्रम संस्कृति पार्कको भित्रको दृश्य हो। मैले चाहिँ बाहिरबाट भिडियो बनाइरहेको छु। यस्तो चाहिँ हाम्रो श्रम संस्कृति पार्क। यसरी पानीको लहरा सर भएर छ। यस्तो छ। यो चाहिँ हाम्रो श्रम संस्कृति पार्कको। यसरी म मान्छे लिन आएको छु। अघि मैले लिएर आएको थिएँ बडिआमाहरू, चेलीबेटीहरू। अब कता हुन्छ फोन गरेको, फोन त गयो, उठाउनु भएन, यतै हुनुहुन्छ होला। अब यसरी नै मेरो आजको दिन बित्यो। यहाँ चाहिँ हाम्रो सरहरू गर्दै हुनुहुन्छ। यो चाहिँ हाम्रो बिपी पार्क पनि भन्छ। यो चाहिँ हाम्रो स्वर्गीय विश्वेश्वर प्रसाद कोइरालाको मूर्ति यहाँ राखेका छन्। यस्तो चाहिँ हाम्रो। म यहाँ मान्छे लिएर घर जान्छु होला। आजको मेरो दिन यतिले सक्यो। कस्तो लाग्छ भिडियो तपाईँहरूले कमेन्ट, लाइक, सेयर, सब्सक्राइब गरिदिनुहोस् है। केही कमी कमजोरी छ भने यसो मलाई कमेन्ट गरिदिनुहोस्। यसरी हाम्रो श्रम संस्कृति पार्कमा पानीको सलललललललल बगिरहेछन्। यो माथि सिन्टेक यसरी मिचेली पुल पनि छ। यसरी मजाले सजी सजावट गरेको छन् है। हाम्रो श्रम संस्कृति पार्क माथि यस्तो दृश्यहरू छन् है। यहाँ हाम्रो यसरी खोला सललललललल बगिरहेको छन्। यो तल चाहिँ खाजा खाने ठाउँ हो तलको। यस्तो छ नै आजको मेरो दिन यसरी बित्यो। म घर जान्छु। यही भिडियोलाई म अपलोड गर्छु।